शिव भगवानले किन शिवलिङ्गमा अगाडि राखेर ध्यान गर्नुहुन्छ, शिवलिङ्गले कसको ध्यान गर्नुहुन्छ भन्ने प्रसङ्गमा शिव भगवानले शिवलिङ्गको पूजा ध्यान गर्नुहुन्छ, पूजा ध्यान गर्नुहुन्छ। किनभने शिवलिङ्ग ब्रह्माण्डको आकृति हो। सबै चिज, सबै ब्रह्माण्ड, सब चिज, सजीव जीव सबै अन्तिममा गएर शिवलिङ्गमा विलय हुन्छन्, शिवलिङ्गमा मिलन हुन्छन्। यो शिवलिङ्गले संसार चलेको छ, संसार शिवलिङ्गमा नै अडिएको छ, शिवलिङ्गले नै संसार थामेको छ। त्यसैले शिवलिङ्ग छ, यसको ध्यान गर्नुपर्छ। यस्तो चिज छ, यस्तो वस्तु छ, यो चिज सबै यो चिज ध्यानबाटै देखिन्छ, ध्यानबाट, ज्ञानरूपी ध्यानबाट देखिन्छ। यो यसरी ध्यान गर र यो वस्तुलाई चिन, यो आफ्नो शरीरमै देखिन्छ, ज्योति देखिन्छ। ध्यान गर्न सिक्नुपर्छ, ध्यानबाट देखिने चिज हो भनेर अरूलाई देखाउनु भएको छ, अरूलाई सिकाउनु भएको छ र आफूले पनि गर्नुभएको छ, अरूलाई पनि सिकाउनु भएको छ, मानिसहरूलाई पनि सिकाउनु भएको छ। शिवलिङ्गलाई ध्यानलिङ्ग पनि भनिन्छ। यसैले संसार चलाएको छ, यसैमा सृष्टि थामेको छ, यसमै ब्रह्माण्ड अडिएको छ। त्यसैले यो वस्तुलाई चिन्नलाई के गर्नुपर्छ भन्दाखेरि खोजेर दौडेर भेटिँदैन। ध्यानमा बसेर ज्ञानरूपीले बुद्धिको स्पर्शबाट ध्यानबाट देखिने भएको, चिनिने भएको हुनाले, देखिने भएको हुनाले यस शरीरमा यस शरीरभित्रै निवास गरेको हुनाले यसरी ध्यान गर भनेर देखाइदिनु भएको छ, हाम्रो सामु चिनाइदिनु भएको छ। आगोको सूचक धुवाँ हो, त्यस्तै शिवलिङ्गको सूचक शिवलिङ्गको शिवजी शिव भगवानको सूचक शिवलिङ्ग हो। सबै चिज गएर अन्त्यमा विलय हुन्छ, शिवलिङ्गमा गएर विलय हुन्छ। ब्रह्माण्डै शिवलिङ्ग हो, शिव ब्रह्माण्डको आकृति शिवलिङ्ग हो। शिवलिङ्ग त्यसैले शिव भगवानले ध्यान गर्नुभएको छ। उता व्रतबन्ध पनि शिव भगवान र पार्वतीबाट सुरु भएको हो। व्रतबन्ध पार्वतीले महादेवलाई भिक्षा दिनुभएको छ। यो शिक्षा पनि महादेवबाटै भएको हो। व्रतबन्धनको चलन पनि महादेवबाटै सुरु भएको हो। जय जय कर्ममा बानिनु, ब्राह्मण बन्नु।